हामी चाहिँ माथि जान्छौँ। अब यस्तो राम्रो रहेछ फुल चाहिँ। हाम्रो छोरीले एकदम गरिरहेछ। कस्तो राम्रो रहेछ फुलहरू। पछाडि निकाल्ने ठाउँ चाहिँ अप्ठ्यारो रहेछ। देख्नुहुन्छ हेर्नु त त्यो कस्तो आवाज निकालेको, पानी फुलुलुलु फ्यालेको है। ल सानो आमा उज्यालो गएछ अनुहारमा। हेलो के छ? यसले ज्याममा गरेछ क्या होला। हेलो साथीहरू, हाम्रो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ हामी घुम्न जान हिँडेको छौँ। आज चाहिँ हामी घुम्न जान लागेका छौँ। ओदाइबाको यो आजिसाई फुल हेर्न जान लागेको। अब कतिको फुलेको छ, के छ, कसो छ चाहिँ हामी वहीँ पुगेर देखाउने छौँ। ओदाइबा जानुभन्दा अगाडि चाहिँ यसो सिनोकोबोतिर पनि सुनको भाउ बुझेर जाने पर्ने छ। किन्ने पैसा चाहिँ छैन,
सुन लाउनु पर्यो, सुन
बुझेर अनि जाउँ कि भनेको।
सुन लाउनु पर्यो रे, बोनस आएको छ, सुन खानु पर्यो रे, सुन।
बोनस म्यान यता छ।
बोनस आएको सुन खानु पर्यो रे, सुन। यही फुल हेर्न लाग्यो
हामी यही फुल हेर्न जान लागेको। यो आजिसाई भन्छ, इङ्ग्लिसमा त खोइ के जातिको रहेछ हौ, त्यो मलाई खासै उच्चारण गर्न आउँदैन, बिग्रिन्छ, बरु नभनेकै राम्रो। अनि
मेरो बोनस सब सुन खाने रे, सुन सुन।
हाम्रो भिडियो कस्तो हुन्छ अब हामी जाँदै गर्छौँ, हेर्दै गर्नुहोस् होला है।
天王洲アイル、東京テレポート、国際展示場、
टपरी मोमो रहेछ यहाँ। हामी चाहिँ अहिले सिनोकुबोतिर छौँ। मेरो पछाडि ब्याकग्राउन्ड पनि देखेको छ होला टपरी मोमोको, तर खासै मिठो चाहिँ छैन रे। मान्छेले अस्ति खाएर हेरेको रे अनि भन्दै थियो।
तिमीहरूको धुलो भनेर मरेछ धुलो हाल्यो।
हामी चाहिँ टोकियो टेलिपोर्ट स्टेसन आइसकेको छौँ। अनि यहाँ चाहिँ एक्जिट बीबाट जाने हो। अनि हामी चाहिँ अब यताउता खोज्यो भने कहाँ कहाँ, त्यही भएर हिँड्नु नगरे एस्कालेटरबाट निस्किने भनेर भन्यौँ। अब हामी निस्किन्छौँ। तपाईँले भनेको यस्तो भनेको। अनि यहाँ चाहिँ लामो छ एस्कालेटर चाहिँ। माथि मेरो छोरी यता फर्काउनु त सानो ओइ जिब्रो
ए मम्मी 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 मम्मी
जिब्रो मात्रै। हामी चाहिँ एक्जिट भयौँ। यस्तो रहेछ यहाँको, कस्तो राम्रो रहेछ। त्यहाँ एचएमजियुहरू पनि रहेछ, न्युक्लियरहरू पनि रहेछ। यो रिङखाइसेनको टोकियो टेलिपोर्ट एकी, यता बस स्टेसन, यता म छु। कस्तो राम्रो रहेछ है निस्किँदाखेरि।
उता हो कि
यस्तो बाटो जाने। कस्तो नाकिताबासीतिर, नाकी ओयामातिर त्यस्तो गचाइ गचाइ त छैन, तर त्यो भन्दा यहाँ आउँदाखेरि यहाँ चाहिँ अलिक छुट्टै छ नि त एरिया, कस्तो फ्रेस भएको जस्तो हुने क्या है। ए पापा र छोरी यता हुनुहुन्छ। सानो सानो
यहाँको छ नि, पहिला ठुलो थियो नि, यतैबाट ठुलो एउटा त्यो घोप्टी थियो नि, घोप्टी पुगेको थियो, निकालेको थियो।
ए कस्तो राम्रो ठाउँ रहेछ, कस्तो फ्रेस भएको जस्तो भएको छ मलाई त। छोरीलाई चाहिँ निन्द्रा लागिरहेको छ, उसलाई निन्द्रा आफू यस्तो गरिरहेको छ, सुत्दिन्छ यहाँ। पहिलाभन्दा अलि धेरै बानी परेछ आजकल, त्यति रुँदैन है सानो। पहिला एकदमै रुन्थ्यो। त्यस्तो धेरै ठुलो त होइन होला है, अलिक सानो जस्तो छ हो।
ठुलै छ हौ।
अलि टाढो त टाढै हो है, एक घन्टा जान्छु लाग्छ नि, एक घन्टा 10-15 मिनट लाग्छ। अझ झन् हामी उता ए एउटा कुरो अघि भन्नै बिर्सेको, हामी चाहिँ सुनखासमा सुन हेर्न जाने भनेर सुन पसल गएको, दुइटै ठाउँ सिनोकोमा दुइटा भएको, दुइटै ठाउँ बन्द रहेछ। त्यसको टाउको त दुःख मात्रै भयो बेकारमा, झरेर त्यहाँ टाइम गयो कि, त्यही भएर हामी अघि आइसक्थ्यो, त्यसले टाइम खायो। अनि त्यही भएर अनि पुगेर दुःख मात्रै पाइयो। अब सुन लाउने सपना पनि यति नै होला, झ्याउ पो लाग्यो बन्द भएर। यता आउनु त शीतलमा, त्यता घाम, त्यो शीतलमा आउनु। छोरीलाई घामले भेटिरहेको छ, त्यसो टोपी बाङ्गो भएर। उतै सिँढी देखायो क्या अस्ति, कति राम्रो रुख छ झ्याम्मै, शीतलै कस्तो मजा रुख हेर्नु त।
हामी चाहिँ शीतलमा बसिरहेछौँ। अब त्यहाँ माथि फुलबारी पुगेपछि मात्रै भिडियो खिच्छ। अब चाहिँ यो गेट बाहिरदेखि देखिरहेको फुलहरू हो। हामी चाहिँ भित्र चाहिँ छिर्नै बाँकी छ। बाहिर यस्तो दामी फुलेको छ, भित्र झन् कस्तो राम्रो ला रे के पुग्यौँ। यस्तो राम्रो छ फुल। यतातिर पुरै पुरै फुलै फुल छ, बिच बिचमा आल्चा पनि रहेछ। पापा र छोरी शीतलमा बस्नु भएको छ। हामी चाहिँ फ्यान बोक्नु बिर्सेछौँ। हाम्रो छोरीले एकदम गर्मी भएको छ। कस्तो राम्रो रहेछ फुलहरू। हामी चाहिँ अब छोरीलाई दुध सुध खुवाएर अब चाहिँ माथि घुम्न जान्छौँ। फुल रहेछ, अब यहाँ माथि कस्तो छ थाहा छैन। अनि यहाँबाट हेर्दा चाहिँ राम्रो देख्छ। अब यहाँभन्दा माथि चाहिँ हामी जाँदै गर्छौँ। यता पापा र छोरी हुनुहुन्छ, म चाहिँ यो उस पनि बोक्नु पर्ने छ। अनि कसरी होला, तपाईँ एकतिरबाट सक्नुहुन्छ? अनि यहाँ एकजना बहिनी चाहिँ आफै लट्ठीमाथि आफै राखेर तलमाथि कुद्दैछिन्। अनि हामी चाहिँ माथि जान्छौँ। अब यस्तो राम्रो रहेछ फुल चाहिँ। हामीलाई खिचिदिने मान्छे पनि छैन, हामी नि यस्तै गर्ने। अब लट्ठी छ झोलामा है। अनि पछाडि पनि देख्न सक्नुहुन्छ यस्तो दामी फुलेको छ फुल। हामी चाहिँ यस्तो गरेछौँ, यहाँ छोरीले यस्तो बोकेर बेबी कार्ड यसरी समातेर दुईजना यस्तो बिजोग हिँडिरहेछौँ। आए माथि भर्याङ रहेछ। आए उइसो माथि यस्तो राम्रो रहेछ। हामी चाहिँ तलै बसेर बाटोमा उभिएर छोरीलाई दुध खुवाएर बस्यौँ। त्यसका बाजे यस्तो राम्रो ठाउँ रहेछ नि। ओ कति राम्रो रहेछ नि। ल जाउँ। ए यता पनि छ त नि, यस्तो राम्रो रहेछ पानको पसला। ओ यता पनि खिच्ने हामी पक्नु।
फोटो खिचेको छ नि।
यता हाम्रो पछाडि कस्तो राम्रो छ। यहाँ चाहिँ बुढीहरूले फोटो खिच्दैछ। हामी चाहिँ यहाँ आउँछौँ अनि त्यहीँ जान्छौँ एकैछिनमा। यस्तो दामी, यस्तो दामी रहेछ। उता त सबै खिच्दैछन् पुरै।
समात ल।
यस्तो राम्रो छ।
देख देख छोरी। यसो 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 फोटो खिच न फेरि। ठ्याक्कै त्यहाँ आउनु यस्तो हेरेको।
ल हामी चाहिँ ऊ त्यहाँको पान पसल, पानको पात अनि यताको पानको पातमा हामी भिडियो खिच्यो, फोटो भिडियो सबै खिच्यौँ। अनि अब चाहिँ निस्क्यौँ। त्यो एउटा बहिनी बिचरा एक्लै आएको रहेछ, कति एक्लै खिच्दैछ भने नि म खिचिदिन्थेँ। अनि यता आज चाहिँ शुक्रबार भएको भएर त्यति धेरै मान्छे रहेनछ।
म्याप त्यहाँ म्याप छ।
कता छ खानेकुरा ठाउँ? सायद यो साइडतिर छ होला हौ खानेकुरा। यता पनि छैन, कोम्बिनी पनि छैन है। पानी चाहिएको थियो।
बाइक आउँछ।
जिता अम्बा पनि छैन, कोम्बिनी पनि छैन। उनीहरू यहाँ दुईवटा अँगालो हालेर हिँड्दैछन्। यताबाट हिँड्नु न, फोटो खिच्दै जाउँ, के हुन्न। कस्तो राम्रो रहेछ हौ यो वरिपरि बस्ने मान्छेलाई त फाइदै भयो है।
वरिपरि हेर्नु।
छोरी पापा यहाँ छ दुईजना, पक्ने एकछिन। यहाँ तिनजना फोटो खिच्दैछन् बहिनीहरू एक्लै एक्लै। कस्तो राम्रो कलर, गुलाब पनि रहेछ हौ त्यहाँ। रोज गार्डन पनि छ त। यहाँभित्र पनि छिर्न पाउँछ क्या मोटो? कस्तो क्लियर फोटो देख्ने यहाँ पो, फोटो भिडियो कस्तो क्लियर देख्ने क्या। तपाईँको मोबाइल ल्याउनु त, म खिचिदिन्छु। कस्तो राम्रो है, टक्कै सानो। आमा मोबाइल मलाई दिन्न, मेरो पछाडि सबैले गरिरहेको छ, म चाहिँ यहाँ भिडियो खिचिरहेको छु। अब के गर्नु त, अब भिडियो पनि खिच्नै पर्यो है। पक्ने एकछिन। फुल चाहिँ हेर्नु न कति राम्रो, पुरै पत्ता पत्तै केही नदेखेको फुल मात्रै देखिरहेछ, यस्तो राम्रो छ। भन्नुहोस् आज घुम्न आएर कस्तो लागिरहेछ?
एकदम रमाइलो छ, हजुरहरू पनि आउनुहोस् होला।
रमाइलो छ। ठाउँ पनि भनिदिनुहोस् कुन ठाउँ?
के भन्छ नाम, रमाइलो ठाउँ रहेछ।
टोकियो टेलिपोर्ट स्टेसन निस्केको बित्तिकै छ। उ यहाँ पनि रहेछ अर्को पनि, कस्तो राम्रो यो रुखहरू।
यो नेपालको यसलाई हाम्रो घरमा चाहिँ काइँयोको रुख हेर्नु न, काइँयोको, यसलाई काइँयो भन्थ्यो क्या, काइँयोको फुल के, ठ्याक्कै काइँयो जस्तो हुन्छ कि, ठ्याक्कै काइँयो जस्तो हुन्छ यो।
काइँयोको रुख पत्ता भएर क्या, पत्ता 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 हो जस्तो भएर। उ यहाँ के जति फुल पनि फुल्दैछ, मसिनो रातो रहेछ।
मसिनो हेर्नु न, त्यो रुख हेर्नु कस्तो भक्क फुल हेर्नु न,
उ यहाँ कस्तो दामी दुईतिर गेट बनाएर रहेछ। गेट चाहिँ अहिलेसम्म पुरा भएर रहेनछ, त्यो लाली गुराँस होइन, गुलाबको फुलको गेट बनाउन लगाएको रहेछ।
सरल खाएको काइँयो, काइँयोको, काइँयोलाई काइँयोको रुख भन्थ्यो क्या अरे
यो चाहिँ अब बिस्तारै पुरा हुन्छ होला। काइँयोको रुख र यो चाहिँ काइँयो कलकत्ते काइँयो के छ मेरो बाइयो, टेबलमा ऐना छ, पिरती मैले नलाएको होइन, तकदिरमा रहेनछ।
यहाँ चाहिँ गर्ने छ पिङ खेल्ने
अब जाउँ न मोटो, जाउँ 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 हिँड्नु।
बसेर पिङ खेल्ने के अरे हजुर
यहाँ बस्ने, ऊ यहाँ ऊ पनि रहेछ, बस्ने ठाउँ पनि रहेछ।
बसेर
हामी पिङ खेल्न जाँदैछौँ, हिँड्नुहोस्। हामी चाहिँ यतातिर पिङ खेलेर पनि निस्क्यौँ। यो बहिनीहरूले चाहिँ यो पत्ता खोज्दैछन्। यस्तो पत्तामा चाहिँ चारवटा भेट्टायो भने लक्की हुन्छ अरे, त्यही भएर यिनीहरूले चाहिँ खोज्दैछन्। हामी चाहिँ पिङ खेलेर अब गयौँ। अब यसको पछाडिपट्टि पनि रहेछ, अनि त्यता जाँदैछौँ। यहाँ रहेछ नि त नि गेट त छिर्ने त है, हो हिँड्नु त कहाँनिर जाउँ न।
त्यहाँ टोकियो लेखेको छ त्यहाँ केटा, त्यो टोकियो लेखेको छ त्यहाँ जाने हो।
हामी चाहिँ टिकटक पनि बनायौँ, फोटो पनि खिच्यौँ, भिडियो पनि खिच्यौँ, छोरी पनि निदाइन्। अब चाहिँ यो साइडमा जान्छौँ अनि यही साइडबाट निस्किन्छौँ होला। यो अहिले चाहिँ यो मुनि यो बाटो छ, बाटोमाथिको पुलतिर हिँड्दैछौँ। अब यो साइडबाट चाहिँ बाहिर पनि निस्किन्छौँ, कतै खानेकुरा पनि खोज्छौँ। यो डाइभर्सिटी टोकियो प्लाजाको अगाडि चाहिँ यति ठुलो रोबोट पनि रहेछ। हामी चाहिँ पछाडिबाट छिरेको भएर देखेनौँ, अनि भर्खर यता अगाडिपट्टि आउँदाखेरि पो देख्यौँ, यस्तो ठुलो रहेछ। अब अर्को चाहिँ यो चुच्चे गोलीतिर आउँदैछौँ हामी चाहिँ। भन्नु यसको नाम के हो? चुच्चे गोली होइन?
त्यो गोली
यसको नाम चाहिँ हामीलाई थाहा भएन, त्यही भएर मैले नामै चुच्चे गोली राखिदिएको। के हो अब त्यसको छेउमा लेखेको छ होला, चुच्चे गोली हो कि के हो। अनि चुच्चे छ के हो त अनि थाहा नै छैन, चुच्चे गोली त होला। थोरै यतै म्यानर भनेको के हो यहाँबाट सिक्नुपर्छ क्या, लाइन लाइन। अनि यो चुच्चे लाइनमा चाहिँ के, चुच्चे गोलीमा चाहिँ वरिपरि खासै केही पनि रहेनछ, यो गोली मात्रै रहेछ।
गोली मात्रै
गोलीले पनि सूर्य छेक्न लाग्छ छैन। यहाँ भिडियो हेर्नु त ठ्याक्कै गोली सूर्य छेकेन नि, हामी छेड्न लागेको छ।
ए हो,
भरे त्यहाँ सूर्य भत्कियो भने हामी ध्वस्त हुने सम्भावना बढी छ।
त्यहाँ लेखेको छ, पढौँ कि के लेखेको छ।
त्यही भएर हामी चाहिँ अब फोटो भिडियो टन्नै खिच्यौँ। अब चाहिँ एकदमै धेरै भोक लागेको भएर अब चाहिँ जसरी भए पनि घरतिर छिटो जानुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। के लागिरहेछ भन्नुहोस्? भोक लागिरहेछ। यहाँ के के लेखेको छ,
The flame of liberty, France रहेछ, फ्रान्स एन्ड जापान के अरे उको मिलेर के अरे
के के लेखेको छ तपाईँहरूले नै बिस्तारै पढ्नुहोला। हामी चाहिँ यहाँबाट फेरि अब अमेरिकातिर जाँदैछौँ, अमेरिका पुग्न लागेको छौँ। यो चाहिँ जापानको अमेरिका हो। ऊ त्यो हात उठाइरहेछ नि, त्यो के भन्छ झाँसीको पुत्ला कि सिन्के टोपी लाउने मान्छेले। हामी चाहिँ त्यहाँ जान लागिरहेको छौँ।
हामी चाहिँ समुद्रमा पनि आएको छौँ
समुद्र पनि ए अन्त यहाँ त समुद्र पनि पो छ नि। भोकले पेट क्याउ क्याउ गरिरहेछ, त्यही पनि हामी चाहिँ घुम्न छोड्नेवाला चाहिँ छैनौँ।
हाम्रो प्रयास जारी छ।
हामी चाहिँ टोइलेटको खोजीमा छौँ। यता ओदाइबाको पुल, यो समुद्रहरू। यहाँ हाम्रो छोरी चाहिँ डाइपर भरेर एकदम सिकसिक लागेछ बिचरा, खुट्टा टाउको ढुकु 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 पारेछ, खुट्टा के गरेछ कसो गरेछ गरिरहेछ। यहाँ चाहिँ छ कि छैन, अब चेन्ज गर्ने ठाउँ चाहिँ छ कि छैन थाहा छैन। छ भने राम्रो भयो, छैन भने चाहिँ खतम हुने भयो।
हुनुपर्ने
छैन नि, कहाँ त्यो केटा र केटीको मात्रै छ।
हुन्छ कि हुन्छ उयो हो कि
ए रहेछ रहेछ, यहाँ रहेछ। हामी चाहिँ छोरीको डाइपर चेन्ज गर्न जान्छौँ अनि भिडियो खिच्छौँ फेरि।
नेपाल है कहिले त्यहाँ त्यसो
हाम्रो घुमघाम चाहिँ यतातिर हुँदैछ। छोरीले डाइपर पनि चेन्ज गर्यो अनि खुसी भयो है सानो। हामी चाहिँ यता घुम्दैछौँ। आजको घुमघाम चाहिँ बिहान 10 बजी निस्किने भनेको, तर 10:30 निस्क्यौँ। अनि त्यहाँदेखि घुमेको घुमे घुमेको घुमे अहिले कति बज्यो?
त्यो सिप पनि चढ्नुपर्छ हाम्रो सानो वाटर सिप के
दुई कति नै बजिसक्यो होला।
यहीँ नै आउँछ के अरे है, यहीँ मान्छे ओह्राल्छ के अरे पानी घुम्ने कसै ए पैसा हाल्ने यहाँको
अँ होला, पैसा हालेर हेर्नुपर्ने यो चाहिँ पैसा हालेर अनि 100 रुपियाँ हालेर अनि हेर्न पाउँछ। ऊ यहाँ सिपाइरहेछ भ्यागुता जस्तै, भ्यागुता सिपाइरहेछ।
यहाँको त सिप
भ्यागुता होइन कछुवा जस्तो ज्यान पनि टाटे पाङ्रे है। यता सिप आइरहेको छ, यता बाबा छोरी हुनुहुन्छ, यतातिर यो फुजी टेलिभिजनको जिमु अफिस जिमु के जाति पनि रहेछ।
यो रेनबो ब्रिज, रेनबो ब्रिज
यो रेनबो ब्रिज उदाइबाको। अनि मेरो पछाडि चाहिँ आइरहेको छ। हामी चाहिँ ऊ त्यसको पछाडिपट्टि चाहिँ पहिला हामी घुम्न आएको थियौँ, यो पाटोमा चाहिँ आएको थिएनौँ। आज यो पाटो पनि आइपुग्यौँ।
चित्त के परेको त नि,
ऊ म जुम गर्दै हेर्नु त त्यो कस्तो आवाज निकालेको, पानी फुलुलुलु फ्यालेको है। हामी पनि यसमा बसेर घुम्न जानु हुन्थ्यो, तर अब अहिले गइँदैन, पछि गइन्छ। अब यो ओर्ली चाहिँ फेरि त्यहाँ लाइन बसेको मान्छेहरू चढ्छ। टिकट यही होला है किन्ने, टिकट त्यहाँ लिने रहेछ, त्यहाँ रहेछ चढ्ने। कस्तो राम्रो, कस्तो राम्रो रहेछ। मेरो बेबी कार यहाँ छ, बेबी कारलाई चाहिँ एक्लै छोडेर घुम्न जाँदैछौँ। आजको भन्नुहोस् खानु के छ, कस्तो लागिरहेछ घुमघाम? भोकले चुर भइरहेछ भन्नु न।
भोक लागिरहेछ हल्का।
कस्तो यता वरिपरि कोम्बिनी उ पनि छैन खानेकुरो, त्यहाँ माथि एउटा मात्रै देखियो है।
के हो झार्ने? ए नोरीमा चाहिँ यहाँ
नोरी भयो नि त नि त्यो।
ए यहाँ पनि रहेछ त। हेर्नु यहाँ चाहिँ के गर्नु आएको? ओए ओए के भयो?
ए है, हिँड्नु हिँड्नु ल, जाऊँ जाऊँ हिँड्नु हिँड्नु जाउँ। भोक लाग्यो यसलाई, अब निन्द्रा लागिरहेको छ हेर्नु, यो निन्द्रा लागिरहेको छ हेर्नु त, कानमा थ्याप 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 गर्नु न, घाँटी समातेर सुत्छ। निन्द्रा लागिरहेको छ छोरीलाई, निन्द्रा लाग्यो। अब चाहिँ हामी यहाँबाट निस्किनुपर्छ है।
निस्किन उतै आउनुपर्छ बिस्तारै उतै आउनुपर्छ नि बिस्तारै।
अँ निस्किनु तर निस्केर जाने कहाँ, हामी उता जानुपर्छ नि। अँ
छोरी दुध खानिदिने कि अब सुत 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 तर ब्यागमै गरौँ
दुध अहिले अहिले रुँदैन एकछिन, उता उसमा गएपछि मात्रै कता रेस्टुरेन्टतिर जाऊँ अनि खाना पनि खाऊँ। यसलाई पनि सुताउने होइन, दुध खुवाएर सुताउने।
कि ऊ यहाँ किन्ने रहेछ कि
टिकट किनेर अँ यहाँ रहेछ है, टिकट लिएर जानुपर्ने रहेछ। यहाँ टन्नै छ मान्छे चढ्नेहरू यसमा।
नोरी भाइ हो क्या यहाँ
हामी चाहिँ छोरी अब यति सानो लिएर गए पनि हुन्छ होला हुन त, के जानु जस्तो लाग्यो।
आ नसक्ने सक्दै
त्यही भएर हामी चाहिँ जाँदैनौँ। यही हो, खाना खान छिर्छौँ अनि जान्छौँ।
कति
छोरीले चाहिँ मजा यसले खेल्ने कुरा झारिदिनु पर्ने। अब यहाँ खाना खाएर अनि जान्छौँ, लास्टै भोक लाग्यो। खाना खाना छिरेर बसिरहेछौँ। अब अर्डर गर्छौँ, के के खान्छौँ भन्नु। तपाईँ हेर्नु न अर्डर चाउमिन यहाँबाट गर्ने है,
म यहीँबाट छु होइन
गर्नु नि त ल निकाल्नु। हाम्रो चाहिँ खाना आउँदैछ यहाँ, हाम्रो छोरी र म यहाँ छौँ, हाम्रो पापा उता हुनुहुन्छ। हाम्रो खाना आयो पछाडि। निकाल्ने ठाउँ चाहिँ अप्ठ्यारो रहेछ। सारादा यति मात्रै आएछ, अर्को पनि आएछ।
यो चाहिँ मेरो सानो खोइ थिच्ने कहाँ होला नि। धन्यवाद। हस् हस्। मेरो सानो खुसी भएको।
मोबाइल हेर्दा छ।
स्क्रिन देखाएको छैन नि त्यही पनि। यो मेनु राख्नु न। ए मेनु राख्नु त। सानो खाना खाने। हामी चाहिँ खाना खान्छौँ अब।
के
हामी चाहिँ खानासाना सबै खाएर
छ त त्यो योसिनासँग छ त छ त।
त्यो छ हो। हामी चाहिँ खानासाना खाएर निस्क्यौँ अनि अब चाहिँ घरतिर जान्छौँ।
2000 सकिने कुरो
छोरी पनि रुन थाल्यो।
3000 खाइयो।
34-3500को खाएछौँ, 3472 रहेछ, 3500 भनौँ न खायौँ। अनि अब चाहिँ जान्छौँ। छोरी पनि निन्द्रा लागेर प्याक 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 गर्न थालेछ।
उता चाहिँ रामेन पनि रहेछ नि, यस्तो रामेन सबै
यो रामेन त मिठो हुन्न, चुको सोभा वाला हो नि त नि।
हो र हो।
अघि हामी आएको चाहिँ यसको अघिल्लो उतापट्टिबाट आएको हो।
町の経由品 川行きで、通過はスカイバスの 全金三鷹市お願いします。
अब हामी जानलाई चाहिँ त्यो स्टेसन पुग्नलाई चाहिँ अलिक धेरै हिँड्नु पर्ने हुन्छ। अघि स्टेसन झरेको बित्तिकै घुम्न निस्क्यौँ। अब एक राउन्ड मारेर आउँदाखेरि चाहिँ हामी धेरै ओह्राइसकेछौँ। अब त्यो स्टेसनपट्टि गएर अनि घर जान्छौँ। हामी चाहिँ माथि माथिबाट हिँड्दैछौँ। छोरी चाहिँ एकदमै पिर गर्न थालेछ, ल निन्द्रा लाग्यो। दुध खायो भने त्यतिकै सुत्यो होइन, दुध खान पाएन नि त, त्यही भएर निन्द्रा
सुन्दा
न्यु खोजिरहेको छ छोरीले। हामी चाहिँ बाटो अलमल अलमलमा परेर हिँड्दैछौँ। कति बेला स्टेसन पुग्छ हो। स्टेसन पुगेको बित्तिकै ट्रेन पक्रेर भागिहाल्नुपर्छ क्या त। यतै हो, यहाँ झर्नुपर्छ होला होइन?
होइन।
कता उता पो रहेछ। ऊ त्यहाँ हो नि त अघिको बाटो, त्यहाँ पारि हेर्नु त, यता हो नि त नि स्टेसन, ऊ त्यहाँ पारि होइन? आमा मोटो छिटाउनु। हामी चाहिँ लिफ्टमा कुद्दै कुद्दै चढेछौँ, दगुर्दै लिफ्ट चढेको। मेरो छोरी सुत्यो।
ठिक
यसलाई निन्दै लाग्यो, चरा खेल्यो क्या, उठ्यो उठ्यो निदाएको थियो। फेरि आउने यहाँ आउँदाखेरि तर्सिन्छ क्या यो। भन्नु तपाईँको के छ? नथिङ।
थकाइ लागेको छ एकदम, त्यही हो, रमाइलो भयो होइन।
हामी चाहिँ हाम्रो घर चाहिँ आइपुग्यौँ। अब चाहिँ त्यहाँ यही भित्र पछाडिपट्टि हाम्रो घर स्वर्ग देख्न सक्नुहुन्छ। कालै छ, पानी पर्नु लागिसकेको छ। हामी चाहिँ चाँडै आइपुग्यौँ, बेसरी घुम्यौँ, रमाइलो भयो, थकाइ पनि लाग्यो, अब भोक त लागेको छैन, तिर्खा लागेको छ भन्दै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु।
चाँडै आइपुग्यौँ।
बाई बाई, फेरि अर्को भिडियोमा भेटौँला। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।